यो पुरञ्जन उपाख्यानको बडा राम्रो उपाख्यान छ। नारदजीले भन्नुभयो, एउटा कथा सुनाउनुभयो, हेर म तिमीलाई दिव्य ज्ञान दिन्छु, सुन। एउटा अभिज्ञात थियो र उसको साथीको नाम थियो पुरञ्जन। यी दुईटै घुम्नको लागि हिँडे। घुम्दै जाँदाखेरि नौद्वारको एउटा बजार देख्नु भएछ है, दुवैजनाले देख्नुभयो। देखेपछि त पुरञ्जनले भन्न लाग्यो, आहा, यो नौद्वारको एउटा नगर रहेछ, यो नगरमा घुम्न पाए हुन्थ्यो होइन। त्यसको विशेषता के छ भन्दाखेरि हेर्नु न, एउटी राम्री स्त्री पनि छिन्, तीसँग गफ गर्न पाए हुन्थ्यो। हेर बाबु, घुम्न नजाऊ, तिमी फस्छौ। होइन होइन हजुर, म यसो घुम्छु, हेर्छु हेर्छु, फर्केर आइहाल्छु भने ती पुरञ्जनले। अभिज्ञातले भन्नुभयो, छिट्टै आउनु है, म प्रतीक्षा गरिरहन्छु भन्नुभयो। अब पुरञ्जन गए नौद्वारको त्यो नगरमा। त्यहाँ जाँदा एउटी स्त्री देख्नुहुन्छ अनि त्यो स्त्रीलाई भन्न लाग्नुभयो, तिमी को हो, तिम्रो नाम के हो? कातम कञ्जपला साक्षी कस्यासी कुतः सती। हे सती, तिमी कसकी छोरी हो, यहाँ कहाँ किन घुम्दैछौ, तिम्रो नाम के हो, सबै कुरा बताऊ भनेर बताउनु सोध्नुभयो। अनि यो पाँचवटा फण गरेको एउटा सर्प छ नि तिम्रो पछाडि, यो किन घुम्छ तिम्रो पछाडि? अनि यी पाँचवटा बलिया बलिया पुरुषहरू छन् त वरिपरि, यी कसका के गर्न बसेका? ती देवीले भन्न लागिन्, हे प्रभु, म सम्यक रूपले मेरो कर्ता को हो म जान्दिनँ, कसले मलाई बनायो त्यो मलाई थाहा छैन, मेरो नाम के हो त्यो पनि थाहा छैन, तर यति कुरा थाहा छ, यो नौद्वारको पुरी मेरो हो, जसले बनायो मलाई दियो, र यो पाँच फणको जुन सर्प हो यसले मेरो रक्षा गर्छ, अन्तःकरणको रक्षा गर्छ, भित्र तरिकाले रक्षा गर्छ। यी 10वटा जुन ठुल्ठुला वीर छन् यी मेरा अङ्गरक्षक हुन्। तिम्रो बिहे भएको छ कि छैन भन्दा छैन भएको। लौ मसँग बिहे गर्छौ त भन्दा तिमी जस्तो राम्रो पुरुष भेटे नि किन नगर्ने, अहिलेसम्म किन नगरेको भन्दा तिमी जस्तो पुरुष नभेटेर गरेको। लौ दुवैजनाको कुरा मिलो, गन्धर्व रीतिले विवाह गरे। अब त नौवटा पुरी छन्, के अरे नौवटा द्वार छन्। एउटा पूर्वतिर मुखिया नामको द्वार छ, नलिनी नालिनी नामको द्वार छ, खद्योता अभिर्मुखी नामको द्वार छ, उत्तरपट्टि पितृ हो, दक्षिणपट्टि पितृ हो, उत्तरपट्टि देवहु नामको नगर द्वार छ, निऋति नामका द्वारहरू पश्चिमपट्टि छन्। लौ त्यस्ता द्वारहरू भएको बडा दिव्य भवन छ हेर्नुहोस्। त्यो भवनमा बसेको त्यो पुरञ्जन पुरञ्जनीसँग त्यो स्त्रीसँग बिहे गर्ने बित्तिकै त्यो स्त्रीको नाम भयो पुरञ्जनी। स्त्रीलाई बडा सजिलो रहेछ हेर्नुहोस् है। 12 वर्ष लगाएर पढो, डक्टर भयो, बिहे गर्ने बित्तिकै डक्टर नै भइहाल्यो, पढ्नै परेन।
पढेकी छैन,
हो, खुब मेहनत गरेर पढो, मास्टर भयो, ऊ नपढिकन मास्टर नि,
कपुरीको जानेकी छैन, पण्डितानी
पण्डित होइन। हेर्नुहोस्, गुरुआमा। स्त्रीको जीवन बडा सजिलो रहेछ हेर्नुहोस्। त्यसैले उसको नाम थाहा थिएन, अब नाम भइगयो पुरञ्जन कि श्रीमती पुरञ्जनी, कति राम्रो।
छिट्टै मान गर्ने।
अब त बिस्तारै के भयो त भन्दाखेरि त्यही घर परिवारमा ऊ रम्न थाल्यो, आफ्ना आफ्ना द्वारहरूबाट जाने, आफ्ना आफ्ना सभाहरूमा जान्छ, सम्मेलनहरूमा जान्छ, अनेक प्रकारका क्रियाहरू गर्न थाल्यो। हुँदाहुँदै पुरञ्जनीको प्रेममा यति फस्यो, पुरञ्जनी रोई भने ऊ पनि रुने, पुरञ्जनी हाँसी भने ऊ पनि हाँस्ने। क्वचित गायति गायत्यम, ऊ गाउन थाली भने गर्न थाल्यो भने ऊ पनि हुँ हुँ गर्न थालिहाल्यो। लो अब पुरञ्जनी रुन थाली भने ऊ पनि सुक सुक गर्दै रुन थाल्यो। के भयो हजुर, तिमीलाई के भनी, मेरो त आज आमाको याद आयो, मलाई पनि सासु आमाको याद आयो भन्छ फेरि।
कारणै नचाहिने। पुरञ्जनी रोयो भने रुने, पुरञ्जनी हाँसी भने हाँस्ने, मायामा त्यति चुर्लुम्म डुब्यो। कचित शृणोति शृण्वत्याम पश्यन्त मनुपश्यति। पुरञ्जनीले हेर भन्यो भने हेर्ने, पुरञ्जनीले नहेर भन्यो भने आँखा छोपेर बस्ने, त्यस्तो पो भयो।
अनि अहिलेका पुरञ्जनी त्यस्तै छ नि।
आज हुँदै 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 दिन बित्दै गयो, छोराछोरीहरू पनि बढ्दै गए, उसको परिवार परिकर ठुलो हुँदै गयो, समृद्धि पनि हुँदै गयो।
आमाले हरायो भने फेरि
यतातिर त्यो राज्यमा एउटा फेरि अर्को घटना घट्यो।
रहेदैन भने
के भयो? राधे राधे। अर्को के भयो भन्दा एउटी रछिन् कालकन्या। ती कालकन्या बडा राम्री है, बहुतै राम्री रहेछन्। चेहरा त कति राम्रो कति राम्रो। आगोमा भात पकाउँथ्यो, के अरे चुलामा दाउरामा भात पकाउँदाखेरि त्यो भाँडाको पिँध कस्तो हुन्छ त्यस्तो राम्री रहेछ। बोली झन् कति मिठो कति मिठो, गधालाई नै बिर्स्याउने। अरू शरीर झन् सुडौल कति राम्रो थियो। घाँटी त झन् यति राम्रो रहेछ, ऊँटलाई नै बिर्स्याउने। बहुतै राम्री सुन्दरी रहेछन् ती कालकन्या। अनि ती सुन्दरी बिहे गर्न खोज्दै रहेछन्, कसैले बिहे गर्दो रहेनछ, गरोस् पनि कसरी। एकचोटि नारदजीसँग पुगेछिन्। अरे नारदजी तपाईँको बिहे भयो भन्दा छैन भएको, त्यसो भए मसँग गरौँ न त भन्छन्। हे भगवान्, पहिलोचोटि प्रस्ताव आयो यस्तै कन्याबाट। नारदजीले भन्नुभयो, नारायण नारायण मैले बिहे त गर्दिनँ, बिहे गराउन चाहिँ आउँछ, त्यसो भए मेरो बिहे गराइदिनुहोस् न। अरे यो देशको राजा छैन, राजाले राखिहाल्छ नि, जाऊ न। राजाको नाम रहेछ चण्डवेग। चण्डवेगसँग बिहे गर्नु पर्यो भनेर कालकन्या दौडिँदै जान लागिन्। चण्डवेग त बडा बाठो रहेछ, उसले अघि बुझेछ यो बिहे गर्न आउँदैछिन् भन्ने कुरो। जुरुक्कै गद्दीबाट उठेर ओहो दिदी धेरै दिनपछि दर्शन दिनुभयो, भाइटिका आउँदैछ कति राम्रो भन्दै गएर ढोग्न थाल्यो।
बिहे कसरी गर्ने?
लो बल्ल बल्ल बिहे हुन आँट्यो भनेको यो पनि भाइ परेछ। भाइ भिनाजु छैनन्, भिनाजु खोज्न भन्दा दिदी तपाईँलाई कस्तो मनपर्छ मलाई के थाहा, आफै खोज्नुहोस्, कहीँ भेट्दिनँ र त अनि कोही मान्दै मान्दैनन् बिहे गर्न। त्यसो भए एउटा उपाय छ दिदी। के उपाय भन्दा म तपाईँलाई सेना दिन्छु, 365वटा मेरा सेना त्यतिकै बसिरहेछन्, ती लिएर जानु, यिनीहरूका पत्नी पनि लानु तपाईँका सहयोगी, यी अलिक काला काला छन् तपाईँलाई मन लाग्दैन होला, अब यी अलिक गोरा गोरा यिनका श्रीमती छन्, यिनलाई पनि लैजानुहोस्। 365वटा सेना, 365वटा सेनाका श्रीमती। अनि एउटा सेनापति छ मेरो, बहुत कामको छ, यसको नाम प्रज्वार हो। यो प्रज्वारलाई लिएर जानु, जे भन्नुहुन्छ त्यही गरिदिन्छ यसले। हो त भाइ, ल त्यसो भए त्यसलाई भगवानको लागोस् दुहाई। अब म जान्छु विवाह गर्नको लागि, बजाउ सनाई भन्दै हिँडेन। घुम्दै जाँदा अरू त को भेटिन्थ्यो र, त्यही पुरञ्जन भेटियो। पुरञ्जन भेटियो, पुरञ्जनलाई च्याप्पै पक्रिन, ए मसँग बिहे गर। हजुर मेरी पुरञ्जनी छ, म कसरी बिहे गर्नु? मसँग बिहे गर्नुपर्छ। अब त पुरञ्जनीले जबरजस्ती त्यो प्रज्वार अनि ती सेनाहरू सबै मिलेर गडम गुडुम पक्रित हाले। ऊ त त्यो कालकन्यालाई देख्दा देख्दै बेहोस भयो अनि श्रीमतीलाई याद गर्दा गर्दै, पुरञ्जनीको याद गर्दा गर्दै मर्यो। अन्तिममा जसको स्मरण गर्दै मर्नुहुन्छ त्यही बन्नुपर्छ। त्यही भएर धेरै आसक्ति नबन्नु भने, छोराछोरी नाति नातिनाको याद गर्दै जानु भने त्यही भएर जन्मिनुपर्छ। गाई भैँसीको याद गर्दै लौन नि भोका छन् भन्दै गयो भने गाई भैँसी हुनुपर्छ, होइन? यदि फल फुलको याद गर्दै गइयो भने किरा भएर जन्मिनुपर्छ।
त्यसो भए गुरु म एउटा कुरो सोध्छु।
त्यही भएर भगवानको याद।
हाम्रा गाउँमा दुईटी आमैहरू बित्नुभयो बुढी भएर।
गोविन्द भगवान की।
जय हो।
अब तपाईँले भनेको प्रश्नको उत्तर पनि हुन्छन्।
अब उनीहरूको अन्त्यमा जेमा मती जान्छ त्यस्तै। अब सिमलको रुख भएर जन्मिनु भयो होला एउटी। अर्की चाहिँ पहिले पहिले मान्छेले के गर्थे भने गाडधन गर्थे, के अरे धेरै सम्पत्ति भयो भने अब छोराछोरीलाई दिँदा नि सकिहाल्लान्, बाक्सामा राखो। पहिले त सुन चाँदी त सम्पत्ति हुन्थ्यो, बाक्सामा राखो अनि त्यो बाक्सालाई गाडो भुइँमा, त्यसो गर्थे। कहाँ ग्वालीमा गाड्थे, कहाँ गाड्थे, खेतमा गाड्थे, यसरी गाड्थे। अन्तिममा अब कसैलाई नदिकन मऱ्यो भने सर्प भएर जन्मिन्थ्यो र त्यसैलाई रुङ्गिरहन्थ्यो। त्यो गाडधनलाई रुङ्छन् नि त सर्प भएर। अब
तर
अगाडि अगाडि
एकचोटि हामीले गुरु महाराजसँग यही प्रश्न गऱ्यौँ, पहिले त मान्छेले गाडधन गर्छन्, अहिले त ब्याङ्कमा राख्छन् मान्छेले पैसा, अनि तिनीहरू त सर्प हुँदैनन् होला, के हुन्छन् महाराजजी भनेर सोधेका थियौँ हामी। गुरु महाराजले भन्नुहुन्थ्यो, अरे बेटा तुम्हें पता नहीं है? हाँ नहीं पता, चलो सुबह बैंक में जाना और देखना वो बैंक के ऊपर कितने लंगर लगा रहता है। बिहान गएर हेरेको त कुकुरै कुकुर रहेछन् त्यहाँ त।
अनि मान्छे राधे राधे आफ्नै पीडा हुन्छ।
त्यसैले गोविन्द भगवानको, त्यसैले अन्त्यमा स्त्रीको स्मरण गर्दै मरेको हुनाले ऊ स्त्री नै भएर जन्मिनु पर्यो, अर्को देशको राजकुमारी भएर जन्मियो।
ती टका बन्ने आमा जय।
अब ती बढ्दै गइन् राजकुमारी, अर्को देशको राजकुमारसँग बिहे भयो। बिहे भयो केही दिन पछाडि ती आफ्ना श्रीमान युद्ध गर्नको लागि जानुभयो। युद्ध गर्नको लागि जाँदा युद्धमा वीरगति प्राप्ति गर्नुभयो। अब त मेरो पतिसँग सती जान्छु भनेर त्यो सती जानलाई चितामा बसिन्। अब त्यस पछाडि त्यो अभिज्ञात नामका सखा आए, ए पुरञ्जन, को पुरञ्जन? यहाँ सती जानलाई चितामा बसेको छु, पुरञ्जन पुरञ्जन कसलाई भनेको? तँलाई नै भनेको नि, मेरो साथी होइन? कसरी साथी, मैले त थाहा पाइनँ। त्यो अभिज्ञातले सबै कुरा बताए। अरे नौ द्वारको पुरी दर्शन गर्न हिँडेको होइन, मबाट छुटेर फेरि कहाँ भुलिएका, कहाँ सती जान ठिक परेका, कहाँबाट मोहलाई प्राप्ति गर्यो भनेर सबै कुरा ती अभिज्ञातले सम्झाए।
भन्नै पाइने एउटा कुरो बाँकी थियो, अब अहिले
सम्झाएपछि बल्ल याद
कुरै कुरा।
आयो र फेरि अभिज्ञातसँग ती नित्य सखा गए। प्राचीन बरीलाई सोध्नुभयो, यो कथा तिमीले बुझ्यौ? प्राचीन बरीले भन्छन्, मैले त बुझिनँ, यो कथा तिमी हाम्रै हो। अभिज्ञात भनेको भगवान, पुरञ्जन भनेको हामी जीवात्मा, हामी जीवात्मा भनेको पुरञ्जन, र अभिज्ञात जो ज्ञात हुँदैन। यी दुईटै घुम्नको लागि संसारमा आए, तर नौ द्वारको नगरमा पुरञ्जन भड्कियो। पुरञ्जन चाहिँ मानव रूपी शरीरमा आयो। नौ द्वारको पुरी भनेको मानव शरीर, जसका पूर्वपट्टि पाँचवटा द्वार छन् भनेको एउटा मुख, दुईटा नाकका छिद्र, दुईटा आँखा, पाँचवटा द्वार। उत्तर र दक्षिण एउटा भनेको कान, पश्चिममा दुईटा भनेको प्रजनेन्द्रिय, पायु इन्द्रिय। तद तद कर्ममा लाग्ने यो पाँचवटा द्वार भए। अनि त्यसको पुरञ्जनी भनेको बुद्धि, त्यहाँ बस्ने। अनि त्यो पाँचवटा फण भएको सर्प भनेको प्राण, अपान, व्यान, उदान, समान पाँच वायु। हेर्नु है, अब त्यो 10वटा चाहिँ ठुल्ठुला छन् नि त्यहाँ सेवक, ती चाहिँ 10वटा इन्द्रिय। अब ती 10वटा इन्द्रिय ती सबैले सेवा गर्ने कसको त भन्दाखेरि त्यही पुरञ्जनीको बुद्धिको। र त्यहाँ आत्मा रूपी जीवात्मा गएर बस्यो, बिहे गर त बुद्धिसँग। अरे बुद्धिलाई परमात्मा, अघि हामीले धर्मको वंश वर्णनमा सुन्यौँ कि त्यो बुद्धिलाई परमात्मासँग बिहे गरिदिएको भए त, धर्मसँग बिहे गरिदिएको भए त हामी भगवान्सँग जान्थ्यौँ। तर हाम्रो आत्माले चाहिँ बुद्धिसँग बिहे गर, पुरञ्जनले चाहिँ गएर पुरञ्जनीसँग बिहे गर। अब बुद्धिले जसो भन्छन् त्यसै गर्न थाल। बुद्धिले भन्छन् मिठो मिठो खाना खोज, त्यतैतिर गयो। 5 ग्रामको जिब्राको टुप्पाको चक्करमा 50 किलोको शरीरलाई बर्बाद गर। अनेक प्रकारको खायो जिब्रोको चक्करमा। मिठो हुने त जिब्राको टुप्पोलाई मात्रै त रहेछ नि, अरूलाई त थाहा नै हुँदैन।
के खायो, माटो खाए पनि कि जे खाए पनि केही स्वादहरूले लिन सक्ने भए एउटा जिब्राको चक्करमा, जिब्राको टुप्पाको चक्करमा हामी पत्ता नै के के खाइदियौँ, के के सकिदियौँ। नाकको चक्करमा के के गर्यौँ, आँखाको चक्करमा के के गर्यौँ, हाम्रा हरेक इन्द्रियको चक्करमा हामीले अनेक अनेक कर्महरू पनि गऱ्यौँ र तिनैको चक्करमा हामी बिर्स्यौँ, परमात्मासँग जान सकेनौँ। र जुन चण्डवेग भनेको के हो? चण्डवेग भनेको संवत्सर, वर्ष। अनि त्यो कालकन्या भनेको काल हो, मृत्यु हो। कालकन्या भनेको मृत्यु हो। मर्न कोही चाहन्छ? प्रश्न। बोलो राधे राधे। अरू जोडले भन्नु राधे राधे। मर्न कोही चाहन्छ? कोरोनाले मार्छ भनेर चारवटा मास्क लाएर हिँडिरहेको छन् सबैले, घरबाट बाहिर कोही निक्लेको छैन। बाप्रे बाप्रे, कति मान्छे त डरले घरभित्र कुनामा पसेर त पनि दुई चारवटा मास्क लाएर बसेका छन्। मृत्युदेखि त्यति डर छ मान्छेलाई, मर्नदेखि त्यति डर छ भने त्यो कालकन्यासँग बिहे गर्न को चाहन्छ? मृत्युसँग मृत्यु मर्न को चाहन्छ? रोगी नै शरीर किन नहोस्, मर्न चाहँदैन। एउटा कमिलो यसो हेर्नुपर्छ, गोडो भाँचिएको छ, उता पुच्छरतिर पनि सबै पिल्सेको छ, अनि यसो गरेर त्यो छुन खोज्यो भने पुरुक्कै भाग्छ, बा मरिन्छ कि भनेर। त्यसलाई पनि मृत्युको डर छ, बा मर्छु कि भन्ने। भने मान्छेलाई त झन् मृत्युसँग कति डर छ, डर छ। कालकन्यासँग कोही बिहे गर्न चाहँदैन, तर कालकन्यासँग बिहे गर्नै पर्छ 100%। कसरी? कसरी भन्दा प्रज्वार सेनापति। प्रज्वार भनेको ज्वरो। अब त्यो ज्वरो कुन ज्वरो हो होइन, अहिले त नि विभिन्न ज्वरो छन्। प्रज्वार भनेको रोग, कुनै न कुनै रोग र
कोरोना लाग्यो ज्वरो त आइहाल्छ।
कुनै न कुनै रोग प्रज्वार भनेको। अब अर्को कुरो के हो भनेदेखि जस्तो 365वटा सेना छन् नि त, त्यो भनेको दिन र रात। दिन भनेको उनीहरूका पत्नी, रात भनेको सेना, 365। अब त्यो प्रज्वार भनेको रोग। यही 365 दिनमा तपाईँलाई रोगले आक्रमण गर्छ, अनि कालले वरण गरिहाल्छिन्, फुलमाला लगाइदिइहाल्छिन्, वरमाला लगाइदिइहाल्छिन्, जानु परेन। अनि त्यो कालले जब तपाईँलाई लाँदै गर्छ, खिच्दै गर्छ, तान्दै गर्छ, त्यतिखेर तपाईँले सन्तानको याद गर्नु भने सन्तान भएर जन्मिनुपर्छ। आखिरी धन सम्पत्तिको याद गर्नु फेरि संसारमै फर्किनुपर्छ। त्यसैले अन्त्य यामति सागति, भगवानको अन्त समयमा याद गर्नुहोस्। अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम। अन्त समयमा यदि भगवानको याद गर्दै मर्यो भने भगवत धाम जान पाइन्छ। त्यसैले अन्त समयमा सम्पत्ति र सन्ततिको होइन, अन्त समयमा परम गतिको ध्यान गर्नुहोस्, परमात्माको ध्यान गर्नुहोस्, भगवानको ध्यान गर्नुहोस्, ईश्वरको ध्यान गर्नुहोस्, ताकि नित्य मुक्त बन्नुहोस् र भगवत धाममा गएर देवत्वलाई प्राप्ति गर्नुहोस्। कथाको सन्देश यो। आज कथाले बताएको कुरालाई जब प्राचीन बर्हीले बुझे कि प्रभु म के गरौँ भन्दा तिमी भगवानको भजन गर, भगवानको सुमिरन गर भनेर भगवानको भजन गर्न लगाए र विभिन्न मन्दिरहरूको निर्माण गराई, भगवानको नित्य षोडशोपचारले सेवा गर्न लगाए र अखण्ड हरिनाम सङ्कीर्तनको विचित्रको भक्ति भावपूर्वक सत्सङ्ग र कीर्तन गर्न लगाए। त्यसैबाट उनको कलेवर शान्त भयो र भगवत धामलाई प्राप्त गर्दा भए। त्यसैले सज्जन, कसैको हत्या र हिंसा गरेर होइन, परमात्माको भक्ति गरेर परमात्माप्रति समर्पित भएर भगवानको नाम जपेर भवसागर तर्न सकिन्छ, अर्कालाई हत्या गरेर होइन। त्यसैले जीवनलाई सपारौँ, यो प्राचीन बर्हीको कथाले आफ्नो जीवनलाई सुधारौँ र भक्तिमय, भावमय, प्रेममय र भगवानको चरणमा समर्पित हुँदै दिव्य धामलाई प्राप्ति गरौँ भन्ने सन्देश यो कथाको प्रसङ्गबाट। गोविन्द भगवानको।